So hello everyone, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। सो I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु साथीहरू। अहिले चाहिँ म यो ट्याक्क सर्केटारीमा थिएँ होइन, अनि बाइक लिएर आएको आज चाहिँ होइन। हल्का फुल्का त्यहाँ चाहिँ मैले सामान लिन जानुपर्ने छ। अनि सामान लिन जानुभन्दा अगाडि चाहिँ म चाहिँ यहाँ यसो अङ्कललाई चाहिँ नि लिएन।
साथीहरूलाई मैले चाहिँ ल
ओहो, छुरी बनाएर राख्नु भयो अङ्कलले, फेरि काटिदिन्छु भनेर होला, भने त भन्न नमिल्ने होइन। अङ्कलले हजुरले के के बनाउनुहुन्छ? ले हेर्नु गाइस, यो चाहिँ अङ्कलले बनाउनु भएको, आफूले रेट लाम्दै हुनुहुँदो रहेछ। रेट सेट लाएर टडक्क बनाएर राख्नु भएको छ कि त्यो खिया लगाएका त्यो चक्कुलाई पनि त्यो घोटी घोटी चाहिँ पुरै सेतो बनाउनु भएको रहेछ।
यहाँ बस है, म त्यहाँबाट आउँछु। यहाँ हेर,
लगाइ अब चाहिँ म तपाईँहरूलाई यो सर्केटारीको बजारतिर घुमाउन लाने गला छु। मैले सामान पनि किन्ने गला छु र तपाईँहरूलाई घुमाउने पनि छु साथीहरू। सो साथीहरू, आज चाहिँ एकदम धेरै मजा पनि भइरहेछ, सर र हावा पनि चलिरहेछ। पछाडिबाट अङ्कलले चाहिँ त्यो के भन्छ अरे अङ्कल, यसलाई के भन्छ, यसलाई के भन्छ अरे?
यसलाई स्याहार।
स्याही देखाउँदै हुनुहुन्छ। अङ्कलले बनाउनु भएको रहेछ, टक्क टलक्क बनाउनु भएको छ होइन।
ओहो, यहाँ धान पनि सुकाउनु पर्छ भने अब।
ल ल ल, यतापट्टि धान पनि सुकाउनु पर्छ अङ्कलले, हेर्नु सक्नुहुन्छ। कुट्न लानलाई होला। यतापट्टि कोदो, यतापट्टि धान, पछाडिबाट चाहिँ टडक आएर छ साथीहरू। कसको टडक हो, हाम्रै गामठामतिरको होला, खैर केही छैन होइन। अनि अहिले चाहिँ घाम लागिरहेको छ। यतापट्टि अन्टीहरू हुनुहुन्छ, अन्टी सन्ची हुनुहुन्छ। ल ल ल ल गाइस, म चाहिँ हजुरहरूलाई यो सर्केटारी बजार आज डुलाउनेवाला छु है त। पछाडिबाट चाहिँ टिप्पर आइरहेछ, मेरो पछि पछि एउटा टिप्पर आइरहेछ। यो बुढो मान्छे रहेछन्, बालै दिएनन् होइन, खैर केही छैन, बाल नदिए पनि अब के गर्नु। मेरो पछाडि चाहिँ अङ्कल आउँदै हुनुहुन्छ छुरी लिएर। अङ्कल, हजुरले चाहिँ यो पालिको भोट कसले कसमा हाल्नुभयो अरे?
मैले चाहिँ अब यो तपाईँको कानमा चाहिँ यसरी घोचिदिने भए अब
अङ्कल, यो पालिको चुनावमा हजुरले कसलाई भोट हाल्नुभयो?
खोइ कसलाई हालियो हाल्यो थाहै भएन।
थाहै भएन है। लगाइ यतापट्टि चाहिँ टडक छ, टडकभित्र चाहिँ दाई हुनुहुन्छ होइन, ट्याक्क लाएर।
ओ ओ
हेलो दाई, यसो हेलो भन्नु नि यता।
हेलो भाइ, हेलो, ठिक छ।
ल ल ल ल गाइस, टडकभित्र चाहिँ दाई बस्नु भएको रहेछ ट्याक्क लाएर। अनि यो चाहिँ कता भर्खरै उसबाट आउँदै रहेछ। पछाडिपट्टि चाहिँ दाईले चाहिँ सामान झार्दै हुनुहुन्छ। हेलो दाई, ए अस्ति हजुरलाई मैले चिन्छु। ल अस्तिको दाई भेटिनु भयो साथीहरू। दाईले चाहिँ भोट चाहिँ केमा हाल्नुभयो? चोक्करमै हाल्नुभयो हजुरले भोट कि केमा हाल्नुभयो?
यार, चक्करमा हालिदिएको यार।
चोक्करमै हालिदिनु भयो। ल ठिक छ। ल यतापट्टि अङ्कल हुनुहुन्छ, सन्चै हुनुहुन्छ के अरे?
ठिकै छ हजुर बाबु।
ए हजुरको नाम भनिदिनु ट्याक्क।
मेरो नाम भीमबहादुर मगर हो।
ए भीमबहादुर मगर, घर चाहिँ कहाँ तपाईँको?
घर पहिलापुर हो, हाल अहिले पर्सीभाटी।
पर्सेबाटीमा बस्नुहुन्छ। ए ल ल ल, यहाँ सामान झार्दै हुनुहुँदो रहेछ। चोक्कर आइसकेको रहेछ साथीहरू। मलाई चाहिएकै चोक्कर थियो, फेरि म चोक्कर लिन आएको, तपाईँले ठ्याक्कै चोक्कर लिएर आउनु रहेछ। अब चाहिँ म उता गएर पैसा सैसा यसो व्यवस्था गरेर अनि आउँछु है तपाईँहरूबाट यहाँ। लगाइ छ। मैले चाहिँ बोरा चाहिँ लान्न होला आज, किनकि बोरा लर पनि धेरै त्यो बिग्रिन्छ क्या, फेरि बिग्रिन्छ। अनि म चाहिँ त्यो बोरा नलिकन आधा लिएर जाने हो। किलाको चाहिँ कसरी छ म तपाईँहरूलाई अहिले भन्ने बेला छु। अनि सो गाइज, आज चाहिँ यहाँ कपाल काट्ने दाई पनि आउनुभयो रहेछ, हेर्न सक्नुहुन्छ। पुरै यहाँ चाहिँ सटर सटर लाएर ट्याकटुक पुरै बन्द बनाएर राख्नुभएको छ। उस गाइज, ल त्यही हो, म चाहिँ अहिले ट्याक्क सर्केटारीको यो मेन बजार भन्छ यसलाई चाहिँ नि। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो छ च्याट्ट लाएर। सो अब चाहिँ म यहाँबाट त्यो दोकान भट यहाँ पुग्नको लागि चाहिँ करिब मलाई त्यही 1 मिनट लाग्ने बेला छ, 1 मिनट पनि लाग्दैन भनौँ, 1 मिनट पनि लाग्दैन। चाहिँ म ट्याक्क आइसकेँ साथीहरू। सो गाइज, यो चाहिँ पहिला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय थियो, अहिले चाहिँ यो कार्यालय सार्यालय पुरै बन्द बनाइसक्नु भएको छ, ढोका सोका खोलिसक्नु भएको छ होइन। पहिला यहाँ चाहिँ कार्यालय चलाइराख्नु भएको थियो। चाहिँ म ट्याक्क यो हाम्रो अङ्कलको दोकानमा आइपुगेको थिएँ। यहाँ चाहिँ आज अङ्कलको दोकानमा चाहिँ चट्ट मान्छेहरू एकदम धेरै हुनुहुँदो रहेछ, ग्राहकहरू होइन, ट्याक्क लाएर। ल गाइस, म चाहिँ फाइनली हाम्रो एकदमै चर्चित अङ्कलको दोकानमा आएको थिएँ। ल हेर्नु गाइस, आज चाहिँ अङ्कलको दोकानभरि पुरै ग्राहकहरू भरिसक्नु भएको छ होइन। ट्याक्क लाएर तपाईँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि अङ्कल हुनुहुन्छ, माइलबा हुनुहुन्छ, माइलबा हुनुहुन्छ,
मरो फेरि हो त्यही, मरो फेरि हो त्यही।
यतापट्टि दाई हुनुहुन्छ, उतापट्टि सेम दाई हुनुहुन्छ, उतापट्टि अन्टी हुनुहुन्छ, यतापट्टि चाहिँ उहाँ को हुनुहुन्छ मैले उहाँलाई ट्याक्क चिन्न सकिनँ। कहाँ पऱ्यो तपाईँको घर चाहिँ?
ए मेरो घर आरुखोरको पऱ्यो बाबु।
आरुखोर्का हो? ए ल, उहाँ पनि आरुखोर्काबाटै हुनुहुँदो रहेछ। यहाँ सबै आरुखोर्काबाट हुनुहुँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। ल त्यही नै हो, आज मान्छेहरू हुनुहुँदो रहेछ। म बसिनँ धेरै बेर होइन, चल्दै हालेँ। ल साथीहरू त्यही नै हो, मान्छे बसी के बसिरहने होइन, ठिकै छ। ल ल गाइस, म चाहिँ अहिले ट्याक्क मिसिन घरतिर जान आँटिसकेँ। अब मलाई यहाँबाट मिसिन घरसम्म जानको लागि चाहिँ करिब मलाई 1 मिनट लाग्थ्यो भने चाहिँ नि ठ्याक्क मैले चाहिँ यहाँ एकदमै चर्चित अन्टी, एकदमै टिकटकमा भाइरल अन्टीलाई देखिसकेको छु। भाइरल अन्टी चाहिँ यहीँ हुनुहुन्छ। ल अन्टी, हामीलाई पनि यसो भाइरल बनाइदिनु पऱ्यो, यसो हेलो भन्नु न। हजुरले हेलो भनिदिएदेखि मान्छेहरूले हेरिदिनु होला, चर्चित भइएला हामी पनि।
चर्चित भइहाल्छ। तिमी त्यसै चर्चित छौ अनि तिमी त्यसै भाइरल छौ युट्युबमा।
हजुर हजुर, कहाँ चर्चित हुने अन्टी, हजुरले चर्चित बनाइदिनु पऱ्यो यसो। हजुर ल अन्टी चाहिँ हजुर हजुर, अब भ्लग बनाउनु पऱ्यो नि त, अब केही त नि, अब कामै हो।
खै भ्लग जता नि भ्लग बोय। म पनि आएँ भिडियोमा।
ल ल, यहाँ चाहिँ भाइहरू, ल ल हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ भाइहरू हुनुहुन्छ।
यता मनी
म चाहिँ ल साथीहरू अहिले ट्याक्क यो हाम्रो फेदीखोला गाउँपालिकाकै एकदमै चर्चित, एकदमै लोकप्रिय चलेको दोकानमा सामान किन्न आइपुगेको छु। यहाँ चाहिँ ट्याक्क रामचन्द्र दाई बसिराख्नु भएको छ। बसिराख्नु भयो भन्दा पनि यहाँ सामान दिँदै हुनुहुन्छ ग्राहकहरूलाई चाहिँ नि ट्याक्क लाएर। यो दोकान चाहिँ करिब, यो दाई तपाईँले यो दोकान खोलेको चाहिँ कति वर्ष भयो दाई हजुरले? 25 वर्ष लगाइछ। यो दोकान चाहिँ 25 वर्ष पुरानो दोकान रहेछ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। आजभन्दा 25 वर्षदेखि त चाहिँ दाईको बाले सुरु गर्नुभएको, अनि बानी आउन त आउनुहुन्छ तर पनि बा चाहिँ त्यति आउनुहुन्न। अहिले चाहिँ दाईहरूले चलाइराख्नु भएको छ, रामचन्द्र दाईले अनि भाउजूले चलाइराख्नु भएको छ यो दोकान चाहिँ। यो दोकानले चाहिँ दाईलाई चाहिँ एकदमै उन्नति प्रगति गर्दै माथि माथि खड्केडी चलाइरहेको छ भनौँ होइन। सो त्यही नै हो साथीहरू। अब चाहिँ म यहाँ चोकर किन्नको लागि आएको होइन। मेरो घरमा चाहिँ हल्का चोकर सकिएको थियो। अब चाहिँ म यहाँ चोकर सोकर किन्छु, कसरी छ मूल्य, कसरी छ किलाको, कसरी छ बोरालाई, कसरी छ, सबै म तपाईँहरूलाई डिटेलमा जानकारी दिने बेला छु। त्यहाँ दाइले चाहिँ पछाडि सामान मिलाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। अब चाहिँ म दाइलाई स्वागत गर्ने बेला छु साथीहरू आजको भ्लगमा। ल हेर्दै हेर्दै गर्नु होला, के भन्नुहुन्छ त दाइले, बोल्नुहुन्छ कि बोल्नुहुन्न? अस्ति नै त बोल्नुहुने हुने थिएन उहाँ चाहिँ, आज चाहिँ के गर्नुहुन्छ? यतापट्टि चाहिँ दाइको छोरा सानो भाइ छन् र यतापट्टि चाहिँ अर्को सानो भाइ छन्। भाइ तिमी चाहिँ कहाँबाट आऊ तिमी यहाँ?
पोखरा।
पोखरा हो कि तिम्रो घर यहीँ हो?
भान्जा हुन्।
ए तिम्रो भान्जा, ए उहाँ दाइको भान्जा, ऊ चाहिँ दाइको छोरा, ऊ चाहिँ दाइको भान्जा हुनुहुँदो रहेछ। ट्याक्क लाएर आज मामाको दोकानमा आउँदै खान भान्जा चाहिँ। अब मामाले चाहिँ के खुवाउनुहुन्छ त अब तिमीलाई है, हेरौँ है त गाइज अब हामीले। ल दाइ मलाई चोकर दिनुहुन्छ क्या हुन्छ हजुरले? दाइ अहिले कसरी खानु दाइ चोकरलाई किलालाई? 60 रुपियाँ लगाइ सुनिसक्नुभयो होला। अहिले चाहिँ चोकरको मूल्य चाहिँ 60 रुपियाँ किलो रहेछ किलालाई चाहिँ। अनि दाइ हामीले बोरै लग्यौँ भने चाहिँ हामीले कति यहाँ लान सक्छौँ त? दाइ हजुर
बोरा बोरा त 2250।
लगाइ बोरै लगियो भने चाहिँ हामीले 2200मा लान सकिने रहेछ। अनि किलाको चाहिँ 60 रुपियाँ किलो रहेछ, 2250 रहेछ। अनि चोकर चाहिँ अहिले भर्खरै आउँदै रहेछ। म यहीँ बाटोमा देखेको थिएँ, त्यहाँ दाईहरूले झारिराख्नु भएको थियो। अब चाहिँ म ठ्याक्क जियोस् भर्खरै आउँदै रहेछ होइन। ल ल ल ल ल लगाइ म अब किन्छु है त। पैसा लिएर आएन होला भन्नु होला यो भाइले, फेरि गोजी यहाँ लिएर आएन फेरि साथीहरू, पैसा देखाइदिन्छु म तपाईँहरूलाई। पैसै लिएर आएन भन्नुहुन्छ सधैँ यो भाइले। ल गाइस हेर्नुहोस्, पैसा हेर्नु त, पैसा यता पनि पैसा उता पनि पैसा, बाटो हिँड्दा पैसा नै पैसा, तल पनि दिम्ला पैसा भनेर भन्नुहुन्थ्यो।
यी दाइ हामी हजुरको सब्सक्राइबर हो।
ल गाइस यहाँ चाहिँ मेरो भाइले चाहिँ एउटा भिडियो हेर्दै रहेछन्। यो चाहिँ मेरो घरको भिडियो थियो, तर अब चाहिँ यो च्यानल होइन, माथिल्लो च्यानल हो भाइ, स्याङ्जाली राइडर 07 भन्ने। ल यहाँ चाहिँ यो भाइले चाहिँ मेरो भिडियो हेर्दो रहन्छन् गाइज, सब्सक्राइब गर्ने तर भिडियो नहेर्ने, यस्ता सब्सक्राइबर भयो गाइज मेरा चाहिँ। हेर्नुहोस् तपाईँहरूको चाहिँ सब्सक्राइबर भएपछि भिडियो हेर्छन्, मेरो चाहिँ सब्सक्राइब भएपछि भिडियो नहेर्ने, खैर केही छैन। ल धेरै बेर बोलिनँ। ल दाइ तपाईँलाई आजको भ्लगमा एकदमै हार्दिक स्वागत छ।
Welcome welcome एकदम।
सन्चै हुनुहुन्छ के अरे? हो र? ए ल गाइज यहाँ चाहिँ दाइले चाहिँ यो फोहोर फाल्दै हुनुहुँदो रहेछ।
ल हिँड।
ल दाइ चाहिँ मलाई यो उसले हान्नुभयो, केले अरे कार्टुनले हान्नुभयो।
कार्टुनले ल बस बस।
रिसाउनु भयो क्या दाइ हजुर मसँग? रिसाउनु त भएन नि हजुर। अनि दाइ तपाईँले अहिलेसम्म मेरो भ्लग हेर्नुभयो क्या हेर्नुभएको छ कहीँ कतै?
ए किन नहेर्ने,
हेर्नुभएको छ? कस्तो लाग्छ तपाईँलाई मेरो भिडियो चाहिँ?
भिडियो रमाइलो लाग्छ।
तपाईँलाई चाहिँ मेरो भ्लग हेर्नुहुन्छ भन्नुहुन्छ नि, तपाईँलाई चाहिँ यो मेरो भ्लगमा चाहिँ सुधार्न पर्ने केही कुराहरू छन् भने चाहिँ यसो भनिदिनु त भिडियोमा, म त सुधार्ने बेला छु। यो सुधारे चाहिँ यो भाइले चाहिँ अलि बवाल भिडियो बनाउँथ्यो भन्ने टाइपको केही छ भने यसो भनिदिनु न।
समय सापेक्ष बनाउनु पर्यो, ज्ञानवर्धक बनाउनु पर्यो है।
हजुर हजुर अङ्कल यसो बस्नु न, हजुरसँग कुराकानी गर्नु छ कि अहिले हामीलाई। ए ल ल हजुर त्यही भन्नुहुन्छ, अरू सब ठिक छ?
ल त्यही हो।
ल ल मलाई चाहिँ चोकर दिनु, त्यही आधा बोरा जति लाने भन्नुभएको थियो, पुरै नलाने कि रे, त्यो उसो हुन्छ कि धेरै लहर राख्दाखेरि पनि त्यो माटिन्छ के के गर्छ भन्नुभएको थियो, अनि त्यही भनेर दाइ। ल साथीहरू यहाँ चाहिँ दाइले चोकर दिनुहुन्छ। म चाहिँ अहिले चोकर लिन भन्दा पनि एकचोटि त्यो बाइक पसलमा गएर आउँछु दाइ, किनकि मैले त्यो चोकर सोकर बाँध्दाखेरि चाहिँ त्यो मेरो डोरी चाहिँ दाइ एकदम चुडियो के, चुडिएको चुडियै गऱ्यो। आज चाहिँ त्यहाँ गएर एउटा ट्युब लिएर आउँछु, अनि म तपाईँको भट्टी आउँछु है त दाइ।
ल।
ल ल दाइ यहीँ हुनुहुन्छ नि तपाईँ?
ल गाइज, म चाहिँ अब यहाँबाट निस्किसकेँ। दाइ चाहिँ एकछिन कुटिदिनुहुन्छ मलाई चाहिँ नि, किनकि मेरो चाहिँ त्यो डोरी चुडिएको चुडियै गरेको, खालि दिनका दिन दिनका दिन चुडिएको चुडियै गरेको चाहिँ नि। अनि म चाहिँ उता त्यो डोरी लिन जान आँटेको। अनि सो अहिले चाहिँ गाइज म यो सर्केटारीको बजारमा हिँड्दै थिएँ। यता अङ्कलले चाहिँ त्यो के भन्छ अरे त्यो बाँस लिएर हिँड्दै हुनुहुँदो रहेछ होइन। सो यहाँ चाहिँ अङ्कल हुनुहुन्छ। हेलो अङ्कल, सन्चै हुनुहुन्छ? यहाँ चाहिँ आन्टीहरूले चाहिँ के लिएर आउनुभयो आन्टी? तपाईँले के लिएर आउनुभएको बोरामा?
हजुर, के के लाउनु भयो?
के लिएर आउनुभएको बोरामा भनेको?
ए पतै।
ए ल, आन्टीले चाहिँ पतै उस बोरामा लिएर आउनुभएको रहेछ अनि ढोकामा लिएर आउनुभएको रहेछ। सो गाइज म जाँदैछु। सो गाइज म चाहिँ अब यहाँबाट त्यो करिब त्यो सर्केटारीको चोकमा पुग्नको लागि चाहिँ कम्तीमा पनि मलाई त्यही 2-3 सेकेन्ड लाग्ने बेला छ। म ठ्याक्क आइपुगेँ यो सर्केटारीको चोकमा। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ बोर्ड हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट चाहिँ हामी बाँटारी, आरुखोर्का, गल्याम, रापुसम्म जाने बाटो रहेको छ यहाँबाट चाहिँ। ओहो, दाइलाई त मैले चिने जस्तो लाग्यो, हेर्दै हुनुहुन्छ। ल गाइज, यो चाहिँ यो स्याङ्जा जाने बाटो हो, यो चाहिँ पोखरा जाने बाटो हो। अझै म यो पोखरा जाने बाटो हुँदै यता हिँड्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म यो ट्याक्क सर्केटारीको बजारमा छु। यतापट्टि चाहिँ हाम्रो एकदम चर्चित दाइ हुनुहुन्छ। फेरि दाइले त फेरि पिट्न नि बेर लाउनुहुन्न। हेर्नु गाइज, ल दाइ चाहिँ कुद्दै हुनुहुन्छ। हेलो दाइ,
अब नमस्ते।
सन्चै हुनुहुन्छ? दाइ चाहिँ एकदम चर्चित हुनुहुन्छ कि, एकदम चर्चित दाइ हो यहाँको सर्केटारी।
एलेन
हेलो गाइज भन्नु ल एकचोटि।
एलेन
यस यस, ल ल ल, यस यस, ल अहिले भेटौँ ल।
मिस्टर देव भारती।
ल गाइज, म चाहिँ अब यता सन्तोष दाईको दोकानतिर जाँदैछु, किनकि अस्ति चाहिँ म त्यो सन्तोष दाईको के भन्छ अरे त्यो वर्कसपमा त गएको थिएँ, तर वर्कसपमा जाँदाखेरि चाहिँ नि त्यो के भन्छ वर्कसपमा जाँदाखेरि चाहिँ मैले त्यो ट्युब भेटिरहेको थिइनँ कि अस्ति चाहिँ ट्युब भेटिराखेको थिइनँ। अनि आज चाहिँ म ट्युब लिन जाने बेला छु साथीहरू। अनि सो अलराइट गाइज, म चाहिँ अहिले ट्याक्क यो सर्केटारीको बजारमा आएको थिएँ। अनि यहाँ चाहिँ मिसिन ल्याउनु पर्छ अङ्कलले। अनि ट्याक्क लाएर यो चाहिँ के को मिसिन हो भन्ने चाहिँ त्यति मलाई थाहा भएन। सुन्नु न, यो चाहिँ के मिसिन हो नि खास?
त्यो जई घाँसको माथिको त्यो बिउ झार्ने अरे कि।
ए भनेपछि लगाइ यहाँ चाहिँ यो सर्केटारीको यो सहकारीमा चाहिँ यो जई घाँसको चाहिँ त्यो माथिको त्यो भुत्ला फाल्ने मिसिन ल्याइसक्नु भएको रहेछ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँहरूले तरकारी ल्याएर राख्न पनि सक्नुहुन्छ, तपाईँले यहाँबाट लान पनि सक्नुहुन्छ होइन। सो त्यही नै हो। अङ्कल चाहिँ हुनुहुँदो रहेछ, बहिनी हुनुहुँदो रहेछ अहिले चाहिँ। सो त्यही नै हो गाइस, म त्यता दाइ कहाँ जान्छु अनि तपाईँहरूलाई भेटाउने बेला छु। सो गाइस, यो सहकारीको मेन चाहिँ त्यो दोकान चाहिँ यो हो। अनि अहिले चाहिँ यता पनि खोल्नु भएको, दुईवटा खोल्नु भएको छ कि दुईवटा शाखा खान अहिले सहकारीका चाहिँ दुईवटा शाखा खान गाइस, दुईवटा शाखा बनाउनु भएको छ। सो गाइस, अहिले चाहिँ म ट्याक्क हाम्रो यो एकदमै पपुलर दाई, एकदमै चर्चित दाईको दोकानमा आइसकेँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बाइक बनाइराख्नु भएको छ। तर सन्तोष दाई चाहिँ आउनु भयो कि आउनु भयो त्यो चाहिँ मलाई थाहा छैन। अब आउनु भएर चाहिँ अनि यहाँ देखिनु होला, आउनु भएन भने चाहिँ नदेखिनु होला होइन। त्यो उहाँ दाईकै कुरा भयो। र यतापट्टि चाहिँ एकजना नयाँ कर्मचारी हुनुहुन्छ, अस्ति उहाँलाई अस्ति पनि मैले भेटेको थिएँ, अहिले चाहिँ उहाँ काम गर्दै हुनुहुन्छ। यतापट्टि चाहिँ हाम्रै चिनेकै दोस्त छन् र यतापट्टि चाहिँ हामीसँग अङ्कल हुनुहुन्छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चै काम छ।
यसो हेलो भन्नु नि त ल भिडियोमा।
हेलो बाई।
अनि अङ्कलले चाहिँ यो पालिको चुनावमा चाहिँ तपाईँले कसलाई भोट हाल्नुभयो ल ट्याक्कै भनिदिनुहोस् ल।
अब त्यो चाहिँ नभनौँ जान्छ। अब कसलाई हाल्ने कसले चुनाव सिद्धियो
होइन, अब चुनाव पनि सिद्धियो, अब जित्नेले जिती पनि सके, केलाई हाल्नुभयो?
भयो भयो, त्यो कुरा अब त्यो कसलाई हाल्यो त्यो अहिले चाहिँ भन्न आवश्यक छैन।
घन्टीलाई हाल्नुभयो कि एमालेलाई हाल्नुभयो?
त्यो कुरा नगरेर सिद्धियो, अब चुनाव सिद्धियो, अर्को चुनाव, अब अर्को चुनावमा हुन्छ।
हजुर भन्नु न। अब अर्को चुनावमा भन्दा भन्दा नि अहिले केमा हाल्नुभयो? भइसक्यो, सकियो, हार जित भइसक्यो, अब यसो भनिदिनु त केही हुन्थेन कि अङ्कल?
होइन, त्यो त अब गोप्य गोप्य चुनाव भइसक्यो, गोप्य मतदान भइसक्यो।
ए हजुर हजुर, भन्नु न तपाईँले। ल अङ्कल चाहिँ उहाँ बाटारीबाट हुनुहुन्छ होइन, हाम्रै गामठामको अङ्कल हुनुहुन्छ एकदमै। दाइ चाहिँ कता हुनुहुन्छ? उस के अरे परवेश दाइ
भाइ चाहिँ दार्चुला
दार्चुला। ए आउनु भएको छैन अहिले छुट्टीमा?
छैन अहिले।
ए ल, यहाँ फोनमा बोल्दै हुनुहुन्छ। उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ? कहाँबाट आउनुभयो तपाईँ?
म यता अर्जुनचौबारीबाट हो, अर्जुनचौबारी।
हजुर अर्जुन चौकबाट। के बाइक बिग्रेर पस्नुभएको? ए के भयो हजुरको बाइक चाहिँ?
त्यो पछि बेरिङ चाहिँ फुटेको।
ए बेरिङ चेन टुटेको। अनि तपाईँ उता घरबाटै आउनुभएको कि अथवा पोखरा जाँदै हुनुहुन्थ्यो, के भयो?
बाइक त अस्ति ल्याएर छोडेको।
ए अस्ति ल्याएर छोड्नु भएको थियो अनि आज लिन आउनुभएको।
त्यही
ए भनेपछि हजुरको घर अर्जुन चौपाटीतिर भन्नुभयो होइन? अर्जुन चौपाटीतिर चाहिँ कस्तो छ? केही राम्रो एउटा खतरा ठाउँ छैन यसो भिडियो सिडियो बनाउने टाइपको हजुरको गाउँतिर?
अहिले नबगेर छ नि त माथि।
नभएर कति टाइम लाग्छ हामी त्यो ठाउँमा पुग्नको लागि यहाँ सर्केटारीबाट जाने हो भने चाहिँ?
1 घन्टा 1.5 घन्टा बाइकमा।
हजुर, बाइक नलिकन हामी गाडीमा जान सक्छौँ क्या त्यो ठाउँमा?
सकिन्छ, आनन्द सकिन्छ।
गाडीहरू पनि जान्छन् होला नि?
जान्छ।
ए ल ल, हस्, धन्यवाद। ल, उहाँ चाहिँ अर्जुन चौपारीबाट हुनुहुँदो रहेछ। अस्ति ल्याएर यहाँ बाइक छोड्नु भएको रहेछ, अनि आज चाहिँ बाइक लिन आउनुभएको रहेछ साथीहरू। अङ्कललाई चाहिँ अब केमा भोट हाल्नुभयो त नि भने सोद्धाखेरि भन्नु भएन। अनि अङ्कल हजुरलाई चाहिँ रोज्नै परे दुई मध्ये बालेन शाहलाई रोज्नुहुन्छ कि रवि लामिछाने रोज्नुहुन्छ तपाईँले?
त्यस्तो प्रश्न नगर न त्यो
हजुर भन्नु नि ल ट्याक्कै ल, बालेन कि रवि लामिछाने?
प्रश्न नगर त अहिले। अब
एउटा छान्नै पर्यो ल, एउटा छान्न पर्यो, एउटा मात्रै छान्नु पर्यो।
दुवैजना दुवैजना अब नभनौँ, दुवैजना दुवै दुवै मनपर्छ मलाई।
हजुर दुवै मनपर्छ। त्यसो भए तपाईँलाई केपी ओली कि सुशीला कार्की?
तिमीले त अप्ठ्यारो अप्ठ्यारो प्रश्न सोध्यो।
होइन भन्नु न ट्याक्कै।
सुशीला कार्की।
सुशीला कार्की। अब के सोध्नु होला त, अरू त म केही सोधिनँ भयो, अङ्कललाई गाह्रो भयो भन्नुभयो फेरि अब गाह्रो गाह्रो के सोध्नु होइन। ल साथीहरू त्यही नै हो, यहाँको साहु दाइ चाहिँ आउनु भयो रहेछ। कता जानुभएको, उहाँलाई नदेखेको पनि मैले एक महिना भइसकेको थियो साथीहरू। अनि आज चाहिँ यसो भेटघाट गरौँ दाजुभाइ भनेर आएको, उहाँ चाहिँ आउनु भयो रहेछ।
अब मेरो हिजो।
अनि यहाँ चाहिँ मेरो एउटा च्यानलको लोगो पनि टाँसेको थिएँ, त्यो लोगो सोगो चाहिँ पुरै च्यातेर फालिदिइसक्नु भएको छ यहाँको दाईहरूले। पहिला 1-2 महिनासम्म चाहिँ थियो। अनि यसो साथीहरू यहाँ चाहिँ तपाईँहरू केही बाइक साइक बिग्रियो भने चाहिँ बनाउन आउन सक्नुहुनेछ। जे होस् राम्रै बनाइदिनुहुन्छ यहाँको दाईहरूले बाइक चाहिँ। मेरो पनि यहाँ पहिला बाइक बिग्रेको थियो, अनि यहाँ आएर एकचोटि बनाएको थिएँ। अनि यहाँबाट बनाउँदाखेरि चाहिँ त्यस्तो खासै समस्या आएको छैन बाइकमा चाहिँ। जे होस् राम्रै बनाउनुहुन्छ यहाँ चाहिँ। तपाईँहरू पनि यदि स्याङ्जा पोखरा ओहोरदोहोर गर्दै हुनुहुन्छ, बाटोमा बाइक बिग्रियो भने चाहिँ यो ठाउँमा पस्न सक्नुहुन्छ। ट्याक्क बाटैमा छ। यो ठाउँलाई चाहिँ सर्केटारी भन्छ। सर्केटारीमा ट्याक्क त्यो फेमस मोटरसाइकल वर्कसप भनेर बोर्ड टाँसेको छ एउटा पुलको आडामा, अनि त्यहाँबाट यताभित्र छिर्न सक्नुहुन्छ। यस्तो छ यतातिरको नजरिया। ल साथीहरू त्यही नै हो। म चाहिँ यहाँ ट्यु लिन आएको थिएँ। त्यो के भन्छ त्यो बाइकको त्यो बाँध्ने कुरा हुन्छ नि साथीहरू, चामल सामल ढुटो बोक्दाखेरि चाहिँ त्यो डोरी लिएर आएको छिँदैको छिँदै भएर आज लिन आएको। अस्ति आएर फर्केर गएँ, अनि आज चाहिँ त्यही लिन आएको साथीहरू। अनि यहाँ चाहिँ पल्सर बाइक छ ट्याक्क लाएर म चाहिँ यतातिर हेर्छु। हेलो अङ्कल, कहाँबाट आउनुभयो? हजुरको घर चाहिँ कहाँ पऱ्यो तपाईँको घर?
मेरो घर यहीँ सर्केटारी हो।
सर्केटारीबाट हुनुहुन्छ। ए हजुर, मान्छे यहाँ स्कुटर बनाउन आउनुभएको क्या हजुर?
हो।
ए के भयो हजुरको स्कुटर?
मेरो मोबाइल फेर्ने।
ए मोबाइल फेर्नु। कति वर्षको हुनुभयो हजुर?
52।
52 वर्षको हुनुहुँदो रहेछ, भर्खरकै हुनुहुँदो रहेछ हजुर।
ल हेर त, बुढो भयो त। ऊ हाम्रो दाइ।
हजुरको घर? हजुर। ल गाइस यहाँ चाहिँ दोस्त छन्। हेलो दोस्त,
हेलो चेक।
बोल्दैनौ त तिमी हामीसँग, किन हौ?
बोल्नै छ्याउ लाग्छ यार मलाई त।
हो र? ल ठिक छ। ल यहाँ चाहिँ ब्रोले चाहिँ यो स्कुटर बनाइदिँदैछन् यहाँ, त्यहाँ बाको हो कि अङ्कलको। आज ट्यु छै छैन यहाँ तिम्रो?
त्यो त छैन यार।
छैन, ल्या छैनौ?
नयाँ
अँ होइन के, पुरानो पुरानो फालेको के यहाँ
पुरानो त कहाँ लिन जान्छ नि यार।
यहाँ राखेको छैनौ हाम्रो डडम सडममा। ल गाइस म चाहिँ यता हेर्छु है यो ट्यु कतै छ कि भनेर। तर अस्ति पनि आएर फर्केर गएँ गाइस, आज पनि फर्केर जानुपर्ने भयो। ट्यु भएको भए चाहिँ एकदम सही हुन्थ्यो कि मलाई चाहिँ त्यो बाँधेर लानको लागि चाहिँ। ल गाइस यतातिर चाहिँ यस्तो छ। पहिला चाहिँ यहाँ बाइकहरू वाइल्डै फालिराख्नु भएको थियो, अनि चाहिँ पुरै अहिले चाहिँ पुरै मिलाएर ट्याक्टु पारेर राख्नु भएको रहेछ। अनि यो चाहिँ हेलमेट गाइस हेर्न सक्नुहुन्छ तपाईँहरूले। तपाईँहरूलाई यदि हेलमेट चाहिँदैछ भने चाहिँ यहाँ आउनु होला लिनको लागि चाहिँ, फ्रीमै हो गाइस, फेरि पैसा तिर्नु पर्दैन। सो त्यही नै हो गाइस, अब चाहिँ म जान्छु ट्याक्क लाएर। सो अब जाऊँ है त। ल गाइस म चाहिँ निस्केको, हल्का त्यहाँ चाहिँ बिजी छन् मान्छेहरू। बिजी भएको मान्छेहरूलाई चाहिँ म डिस्टर्ब गर्दिनँ, बिजी भएको मान्छेलाई चाहिँ म डिस्टर्ब गर्दिनँ गाइस, किनकि अब आफ्नो आफ्नो काममा बिजी छन् मान्छेहरू होइन, के बिचमा गएर बोल्दै हिँड्नु होइन, के बोलिरहनु भने चाहिँ म चाहिँ अब बोल्दिनँ। अनि यहाँ चाहिँ गाइस यो चाहिँ सहकारी है गाइस, हेर्न सक्नुहुन्छ गाइस, यो चाहिँ सहकारी भनिन्छ यसलाई। सहकारीतिर चाहिँ म आज पसिनँ, मेरो केही कामसाम केही पनि छैन, किन पस्ने यत्तिकै होइन। सो त्यही नै हो, म जाँदैछु यहाँबाट ट्याक्क लाएर गाइस, गाडी हिँडिरहेछ। अझै म यताउता दुईतिर हिँडेर चाहिँ म यता बाटो काटिदिनु पर्ने हुन्छ, फेरि बाटो काटिदिनु पर्ने हुन्छ, फेरि मलाई बाइकले हान्यो भने त फेरि मेरो खत्तम हुन्छ नि गाइस होइन। त्यही भएर पनि म यताउति हिँडेर बाटो काटेको गाइस, बाटो क्रस गरिसकेँ मैले। ल हेर्नु गाइस, यो चाहिँ सर्केटारीको मन्दिर हो। अनि यो चाहिँ यहाँ चाहिँ ग्यासको पुरै लाइन छ होइन, ट्याक्क त्यो चाहिँ बाक्लो ग्यासहरू होला जहाँसम्म लाग्छ। ल गाइस म चाहिँ अहिले ट्याक्क यो सर्केटारीको यो आरुखोर्का जाने बाटोमा आउँदै थिएँ, अनि यता पछाडिबाट चाहिँ गाडीहरू आइरहेको रहेछ।
हेर्न सक्नुहुन्छ मान्छेहरू चाहिँ यता हुनुहुन्छ। यहाँ चाहिँ कहाँबाट हुनुहुन्छ तपाईँहरू? कहाँ पर्यो तपाईँको घर? गल्याम हो? ए, कता जान लाग्नु भएको तपाईँहरू? पोखरा। ए, तपाईँ यहीँ गलेममा बस्नुहुन्छ कि पोखरामा बस्नुहुन्छ? गलेममा बस्नुहुन्छ। गलेममा हो कि यता पोखरा पनि हो? घर चाहिँ गल्याम हो। छुट्टी हुँदाखेरि चाहिँ गल्यामतिर आइराख्नुहुन्छ। तपाईँले चाहिँ कस्तो लाग्छ त आफ्नो गाउँठाउँ चाहिँ गल्याम चाहिँ कस्तो लाग्छ? राम्रो लाग्छ? ए ल ल ल गाइस, म चाहिँ अब हजुर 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 ल ल ल ल। सो गाइस, म चाहिँ यहाँ ट्याक्कै हिँड्दै थिएँ। अब यस्तो छ यतातिर चाहिँ नि, अब म जान्छु यताबाट। ए अङ्कल, चर्चित अङ्कल हुनुहुन्छ यहाँसँग, हामीसँग चाहिँ एकदमै लोकप्रिय अङ्कल, एकदमै चर्चित सर्केटारीको एकदमै भाइरल अङ्कल हुनुहुन्छ। उहाँ अङ्कलले चाहिँ यति मिठा गफहरू हुन्छ साथीहरू, तपाईँले सुन्नुभयो भने अङ्कलका गफ सुन्नुभयो भने तपाईँहरू सुनिराहम सुनिराहम टाइपका गफ हुनुहुन्छ।
ठिक ल।
कहाँ गएर आउनुभयो हजुर अहिले? हजुर के के काम गर्नुहुन्छ अहिले हजुरले?
ड्युटी यस्तै हो, ठेकदारी काम।
ए ठेकदारी काम गर्नुहुन्छ। हजुर ए हजुर, यो काम एकदम सही काम हो, एकदम राम्रो काम हो नि त। काम भनेको ठुलो सानो हुन्न कि अङ्कल, बुझ्नुभयो नि? काम भनेको सानो ठुलो केही पनि हुन्न। ल अङ्कल, ल म चाहिँ त्यहाँ छ त्यो काम गरेर हान्छु है त। ल गाइस, म चाहिँ त्यहाँ अङ्कलसँग पनि गएँ। त्यहाँ चाहिँ फेरि अब रहेछ दुःख मात्रै पाइयो। ट्याक्क लाएर म चाहिँ यता हिँड्दैछु। ओहो दाइ पैसा। ल गाइस, म चाहिँ ट्याक्क आइसकेको थिएँ। यहाँ चाहिँ अङ्कलले चाहिँ के भन्छ, मलाई चोकर जोख्नु भएको कि कसलाई चोकर जोख्नु भएको, त्यहाँ चाहिँ चोकर जोखेर राखिदिनु भयो चाहिँ ट्याक्क लाएर। ए भाइ, यो चोकर मलाई हो कि कसलाई होला?
हजुरलाई होला नि।
मलाई हो। ए मैले ठ्याक्क आधा बोरा 40 किलो हुन्छ के अरे, मैले 20 किलो लाँदै हो भाइ, फेरि पैसा तिरेर हो नि फेरि।
कति लानुहुन्छ र?
त्यत्तिकै भन्यो होला तिमीले चाहिँ। लगाइछ, म चाहिँ यहाँ वेट गर्दैछु, ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। हो लगाइछ दाइ, मलाई जोखिदिनु भएको नि चोकर। लगाइछ, मैले भन्ने बित्तिकै दाइले मलाई यहाँ चोकर जोखेर राखिदिनु भएको छ। दाइले चाहिँ यहाँ समाचार सुन्दै हुनुहुन्छ, हाम्रो देशको बारेमा के हुँदैछ कसो हुँदैछ भनेर चाहिँ यहाँ दाइले देशको बारेमा पनि एकदम ध्यान दिइराख्नु भएको छ होइन। सो त्यही नै हो गाइज, यहाँ चोकर जोखिदिनु भएको छ। अब म चोकर लिन्छु। अस्ति चाहिँ मलाई यहाँबाट त्यो गलेमको त्यो डाँडाबाट चाहिँ दाइले चाहिँ मलाई उहाँ रामचेदेवी मन्दिरसम्म चाहिँ फ्रीमा पैसै नतिरिकन चाहिँ मलाई ट्याक्सीमा चढाएर लग्यो, के अरे जिपमा चढाएर लैदिनु भएको थियो।
अँ हो
त्यसको लागि चाहिँ तपाईँलाई एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु म चाहिँ। दाइ हजुरले चाहिँ मेरो भिडियोहरू हेर्नुहुन्छ कि हेर्नुहुन्छ?
ल एकदमै लाइक सब्सक्राइब पुरै छ नि भाइको यार।
हेर्नुहुन्छ?
अनि अँ ढुक्क ल ल केही छैन बाबु, सब ठिक छ।
ल आज गएर पनि हेर्नु होला है, तपाईँ देखिनुभएको छ। केही भन्नु छ भने भन्न सक्नुहुन्छ तपाईँले भिडियोमा।
यहाँ रामचन्द्रलाई सम्झाइदिनु पऱ्यो कि।
मैले सम्झाइसकेँ,
अँ
हजुर रामचन्द्र दाइले चाहिँ सम्झिराख्नु भएको छ दाइ होइन?
भइसक्यो। यिनको भिडियो अब भाइरल बनाउनु खेर्ने हो।
हजुर बनाइदिनु पऱ्यो। ल यहाँ दाइहरूले सल्लाह गर्दै हुनुहुन्छ, यो भाइलाई भाइरल बनाइदिने कि नबनाइदिने भन्दै। ल हेर्नु गाई कति भयो दाइ हाम्रो हिसाब किताब चाहिँ यसो भनिदिनु पऱ्यो तपाईँले ट्याक्क लाएर। ल
1125 भयो
लगाइछ, मैले चाहिँ दाइलाई यहाँ हिसाब किताब गर्दैछु, पैसा बुझाउँदैछु। तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। मलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि गुरुले चाहिँ तपाईँले चाहिँ अरूलाई दिँदाखेरि चाहिँ देउरे हातले दिनु, लिँदाखेरि चाहिँ दाहिने हातले लिनु पैसा भन्नुभएको थियो।
भन्नु। ए कसले मैले
अब चाहिँ म यो दाइलाई चाहिँ देउरे हातले पैसा दिन्छु गाई, त्यही भएर चाहिँ म यहाँ देउरे हातमा लिएर बसिरहेको छु।
भर्खरै भर्खरै भन
दाइ चाहिँ यहाँ फोनमा बोल्दै हुनुहुन्छ। फोनमा बोलेको मौकामा चाहिँ म पैसै नदिकन भागिदिउँ कि भने पनि फेरि दाइले समातिहाल्नुहुन्छ मलाई है।
होइन होइन म
त्यहाँ भाइ छन् फेरि गार्ड। ल दाइ लम्नु तपाईँलाई पैसा। मलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि पण्डित बाले तपाईँले अरूलाई पैसा दिँदाखेरि चाहिँ देउरे हातले दिनु, लिँदाखेरि चाहिँ दाहिने हातले लिनु भन्नुभएको थियो कि।
ए दे अनि त्यो अरू के हुन्छ अरे?
त्यो अस्ति मेरो हातमा पैसा आइरहेको छैन अरे कि, पैसा टिक्छन् अरे।
ल ल ठिकै छ, अब आइहाल्ने भयो नि।
हजुर हजुर, यो गएको पैसा पनि फेरि फर्केर आउँछ अरे, त्यही भएर चाहिँ म देउरे हातले पैसा दिएको। यतापट्टि चाहिँ हाम्रो दर्शक बिचहरू हुनुहुन्छ। लगाइछ यहाँ चाहिँ कति फर्क्यो त, 350 रुपियाँ फर्केको अवस्था। ए अझै बढी फर्किँदो रहेछ,
भिडियोमा नदेखाउनु, नजर लाग्छ।
फर्किँदै रहेछन् पैसा, जे होस् टन्नै फर्किन्छन् क्या।
ल
लगाइछ एउटा पाउरोटी दिनु अरे, घरमा मम्मीले चाहिँ पाउरोटी लिएर आउँदै हुनु आइजा भन्नुभएको थियो।
माइनस हुन्छ।
ल यो पैसा चाहिँ मैले लिइदिन्छु। बासी पाउरोटी चाहिँ तपाईँले नदिनु होला, यदि बासी रहेछ भने म ल्याएर फर्काइदिन्छु दोकानमै। डेट हेरेर नि भएन, अर्को दिनु, अर्को भक्कु पाउरोटी अरे दाइ, भक्कु पाउरोटी अरे दाइ।
डेट हेर्ने तिमीहरू डेट हेर्नु जान्नु अरू छैन। ल डेट हेर्नु न ल कति
होइन डेट हेरेर पनि यो उस हुँदो रहेछ कि, डेट अब छ तर यो खाँदाखेरि चाहिँ ओसिएको हुँदो रहेछ कि दाइ।
हुन्छ
हो साँच्ची हो, हजुरलाई किन ढाँट्थेँ र म।
ल गाइस, यो चाहिँ म अब यो बोराभित्र हालेर लान्छु। दाइले चाहिँ यो ओसिएको छैन भन्नुभयो, म घर गएर चेक गर्छु, यदि ओसिएको रहेछ भने दाइले मलाई पैसा फिर्ता दिनुहुन्छ। ल गाइस, त्यही नै हो है त। ल ल, अब चाहिँ म यो चोकरको भित्र बोराभित्र हाल्छु। यतापट्टि राखिदिनु भएर चाहिँ ट्याक्क लाएर। यो चाहिँ मेरै बोरा हो साथीहरू। अब चाहिँ म यसलाई चाहिँ यहीँभित्र हालेर लान्छु। दाइ, यो चोकर ओसिएको अरेको त छैन नि, कुहिएको त छैन नि? फेरि नयाँ लानु हुन्थ्यो नि दाइ, यो भर्खरै आएको।
छैन।
ल साथीहरू, म चाहिँ यो बोराभित्र हालिदिन्छु यसलाई चाहिँ नि। ए भाइ, यहाँ आऊ त, यसलाई यसो खोल नि त्यसलाई समात त।
ल ल।
हो ल गाइस, म चाहिँ यो हालिसकेँ। अब चाहिँ म यो भिडियो एकछिन अफ गर्छु, यसलाई बाँध्छु। बाँध्ने डोरी त मसँग छैन, अब के गर्नु फेरि। भाइ, एउटा डोरी भइ ल्याउ त सानो। भाइ फेरि यता हेर्न सक्नुहुन्छ, यति संस्कारी भाइ छन् नि गाइज, यति गुनिला छन् नि, यति गुनिला गाइज। भाइ चाहिँ एकदमै गुनिला छन् मान्छे चाहिँ, यस्तै गुनिला हुनु होला, गुनिला होला हुँदै जानु, नुनिलो चाहिँ नहुनु।
कति?
हो ल ल्याऊ। सो गाइज, मैले चाहिँ यो चोकर पनि बाँधिसकेँ मेरो बाइकमा होइन, ट्याक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। चोकर सोकर बाँधिसकेँ। अझै म ट्याक्क लाएर यहाँबाट घरतिर फर्किनु पर्ने हुन्छ, किनकि उता चाहिँ मैले बाइक नलिकन गएको थिएँ गाइज। अनि यतापट्टि चाहिँ अब यहाँ राख्छु कि मैले चाहिँ उतातिर चाहिँ लिएर जान्न। मेरो बाइक चाहिँ त्यस्तै टाइपको छ कि हल्का फुल्का यसो। हेलो ल गाइज, त्यहाँ चाहिँ मैले एउटा दाइलाई भेटेको अवस्था। अनि मेरो बाइक चाहिँ यस्तो छ कि हेर्न सक्नुहुन्छ पुरै, अब के भन्नु होइन, अब जे भए पनि रुख खाने होइन कि मलाई काम दिए भयो, त्यस्तो केही मतलबै भएन मलाई चाहिँ, मलाई काम भयो भयो गाइज। सो गाइज, यहाँ चाहिँ एउटा हाम्रो हजुरआमाले चाहिँ बसिराख्नु भएको छ। कति वर्षको हुनुभयो आमा तपाईँ?
80 पुग्यो।
ल गाइज, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 80 वर्षको आमा चाहिँ यहाँ घाम तापेर बसिराख्नु भएको छ। उहाँ आमा चाहिँ अङ्कलको आमा हुनुहुन्छ। ल भात खाँदै हुनुहुन्छ होइन हजुरले? ल ल ल ल गाइज, म चाहिँ अब यता अङ्कल कहाँतिर पस्दिन्छु। अङ्कलले चाहिँ आमालाई भात खुवाउँदै हुनुहुँदो रहेछ। यो चाहिँ हाम्रै अङ्कलको दोकान हो, हजुरहरू देख्न सक्नुहुनेछ। सो फ्याम, म चाहिँ अहिले यहाँ अङ्कलको दोकान, ए के दोकान भन्ने आज सरी फेरि अङ्कललाई देखिसकेँ। अङ्कलले चाहिँ यहाँ खोलातिर यसो नजरिया लाउँदै हुनुहुन्छ। अङ्कल बोलिदिनु न यसो भिडियोमा, अस्तिको भिडियो तपाईँले भाइरल हुन लागेको थियो कि अङ्कल तपाईँ यसो होइन हुनपर्छ कि अङ्कल भाइरल?
मलाई भाइरल चाहियो होइन के? भाइरल भएर के काम भयो?
भाइरल भयो भन्नु भएदेखि तपाईँले यस्तो दुःख गर्नै पर्दैन, तपाईँले आफै मान्छेहरूले ल्याएर खानेकुरा ल्याएर दिनुहुन्छ,
ए भयो भयो, मलाई चाहिएन, म आफू मेहनत गरेर खाने मान्छे हो।
अरूको चाहिएन भन्नुहुन्छ हो र? लगाइ चाहिँ
मलाई अर्काको फ्रीमा चाहिएन, चाहिएन।
चाहिएन, म दुःख गरेर खान्छु, म दुखिया भएर भन्नु न, दुखिया भएपछि भन्नुहुन्छ अङ्कलले।
ल
सो फ्याम, म चाहिँ यहाँ अङ्कल बोबो अङ्कल, मैले यो अङ्गुरहरू चाहिँ म त्यति धेरै खान्न, किनकि गर्मी छ नि त, गर्मी यहाँ फेरि म झन् गर्मी भएर त्यहाँ भयो भने त झन् झ्याउ हुन्छ नि त।
ल ठिक छ, अङ्गुर खाने भए खानुहोस् है।
सो त्यही नै हो साथीहरू, अङ्कलले चाहिँ यहाँ अङ्गुर खाँदै हुनुहुन्छ। अङ्कलको चाहिँ यहाँ घुँडो ठोकियो भन्दै हुनुहुन्छ। कहाँको घुँडो ठोकिएको हजुरको?
ए यहाँ ठोकेर दुखेर
हो केमा ठोक्नु भयो त नि ल घुँडो?
अब हो ती साथीहरूले चाहिँ बरु यहाँ लाम्नी चाहिँ च्वाट्टै हुने दबाई पठाइदियो हुन्थ्यो।
ल साथीहरू, तपाईँहरूलाई यो घुँडा लाम्ने केही दबाईहरूको आइडिया छ भने चाहिँ यहाँ अङ्कललाई दिनु होला नलेज। ल त्यही नै हो, ल
बरु पैसा कति लाग्छ?
अङ्कलले दिनुहुन्छ। चाहिँ अङ्गुर खाँदै हुनुहुन्छ। ल म धेरै बोलिनँ साथीहरू, अब चाहिँ म बाइक निकाल्छु अनि ट्याक्क लाएर म घरतिर जान्छु। अङ्कल म गएँ है त।
हजुर लाग्नुहोस् लाग्नुहोस्,
ल नजाम अङ्कल, गएँ है अङ्कल, गएँ कि है अङ्कल, ल ल गएँ गएँ अङ्कल, ल लगाइ छ हल्का यसो।
जानु के जानु।
हजुर खै अब मलाई थाहा छैन आमा यति। ल गाइज, यो चाहिँ बाइक हो, मेरो बाइक हो, ट्याक्क लाएर। सो त्यही नै हो फ्याम, म बाइकमा चढ्छु, स्टार्ट सिस्टार्ट गर्छु